रारातालको किनारामा रहेको मुगुको ताल्चा विमानस्थलको अवस्था चिन्ताजनक देखिएको छ। विमानस्थलको सेवा प्रवाह एक सानो काठको टहराबाट सञ्चालनमा छ भने चौतर्फी खुला भएका कारण पशु चौपाया र मानिसहरू जथाभावी विमानस्थलभित्र प्रवेश गर्ने गरेका कारण जोखिम बढेको हो। विमानस्थलप्रति भरोसा नरहेको बताउँछन् स्थानीय जयबहादुर बुढा।
यो मुगु जिल्लाको चाहिँ यो चाहिँ ताल्चा विमानस्थल साह्रै नै चाहिँ जोखिम छ। यो चाहिँ यो देशकै चाहिँ जोखिम चाहिँ लाग्छ हामीलाई। अब यसको चाहिँ उत्तरतिरको चाहिँ डाँडो छ, अनि यो चाहिँ अब धावन मार्ग पनि एकदमै चाहिँ छोटो छ। अब यो धावन मार्ग छोटो भएको हुनाले यसको उत्तरतिर चाहिँ ठुलै डाँडो भएको हुनाले पनि यो चाहिँ हामीलाई चाहिँ नेपालगञ्जदेखि चाहिँ यहाँ आउन र यहाँबाट चाहिँ नेपालगञ्ज जानलाई हामीलाई चाहिँ धेरै चाहिँ अब डर लागिरहन्छ। अब यहाँको चाहिँ अलिक सुरक्षित छैन र चाहिँ अब चाहिँ त्यो नेपालगञ्जबाट आउँदा अथवा जाँदाखेरि अब यहाँबाट चाहिँ त्यो बिचबाट चाहिँ यो धावन मार्गको बिचबाटै चाहिँ हामीले फेरि बाहिर निस्किनु पर्ने हुनाले फेरि चाहिँ त्यहाँभित्र पनि जानुपर्ने हुनाले त्यो बेला पनि हामीलाई चाहिँ असजिलो हुन्छ। अब किनभनेपछिमा त्यहाँ चाहिँ लगभग चाहिँ 1 घन्टा हामी चाहिँ त्यहाँ रोकिनुपर्छ। अब त्यसको चाहिँ वैकल्पिक बाटो चाहिँ अर्को चाहिँ बाटो छैन, अर्को बाटो पनि हुनु पर्यो। अब त्यो ठाउँमा चाहिँ सबै चाहिँ अब सम्बन्धित निकायहरूले चाहिँ त्यसमा पनि ध्यान दिनु पर्यो। अब टर्मिनल भवनको चाहिँ व्यवस्था राम्रो छैन, व्यवस्था टर्मिनल भवनको पनि व्यवस्था हुनु पर्यो। अब चाहिँ वैकल्पिक त्यो बाटो अब अर्को चाहिँ ठाउँमा बाटो चाहिँ निस्किने चाहिँ त्यो बाटो पनि व्यवस्था हुनु पर्यो। अब यस कारण चाहिँ अब यो चाहिँ साह्रै नै चाहिँ जोखिम छ। त्यस कारण चाहिँ यो जोखिमबाट अब हामीलाई चाहिँ अब त्यो सुरक्षित बनाउनका लागि यो चाहिँ धावन मार्ग पनि अलि चाहिँ लम्ब्याउनु पर्यो। त्यहाँदेखि यो उत्तरतिरको डाँडो छ, अब यसलाई पनि के गरेर चाहिँ यसलाई चाहिँ माइनस गर्ने हो, चाहिँ अब घटाउने हो, अब योतर्फ पनि ध्यान दिनु पर्यो। र अनि यी ठेकदारहरूले पनि अब ढिलासुस्ती गरेका हुन्छन्, ठेकदारहरूले पनि अब यसमा चाहिँ समयमै चाहिँ यी काम सम्पन्न गर्नु पर्यो।
टर्मिनल र टावर भवन निर्माणका लागि जिम्मा लिएको ओमबुद्ध इन्टरनेसनल कन्स्ट्रक्सनले आर्थिक वर्ष 2078-79 मै निर्माण सम्पन्न गर्ने गरी 8 करोड 65 लाख रुपैयाँमा जिम्मा लिएको काम हालसम्म पूरा नगरी ठेकेदार नै सम्पर्कविहीन भएको स्थानीयको भनाइ छ। विक्रमसम्मत 2060 देखि कच्ची धावन मार्ग मार्फत हवाई सेवा सञ्चालनमा आएको विमानस्थल 2072मा 570 मिटर लम्बाइ र 20 मिटर चौडाइको धावन मार्ग कालोपत्रे भएर हालसम्म सञ्चालनमा छ, तर जोखिम बढ्दो छ। स्थानीय रूपबहादुर मल्ल भन्छन्।
नेपालकै लगभग दोस्रो जोखिमपूर्ण एयरपोर्ट हो ताल्चा विमानस्थल। र ताल्चा विमानस्थलमा वरिपरि पनि तपाईँको विमानस्थलको रनवे वरिपरि पनि भाँसिँदै गइरहेको छ जमिन। र त्यस्तै गरेर अब यसलाई रोकथाम र अलिकति त्यसलाई बढाउने उपाय पनि गर्नुपर्ने भयो। रनवे अलिकति लगभग 530 मिटर कति छ त्यहाँ। अनि अरू कुरो के भयो भने अनि त्यो हामीले प्लेनबाट आइसकेपछि त्यहाँ ल्यान्ड गरिसकेपछि अझै चाहिँ प्लेन उडेर त्यो घुच्चीको लेक काटेपछि मात्रै त्यहाँबाट हामीलाई प्यासेन्जरलाई बाहिर जान दिन्छ र वैकल्पिक बाटो पनि छैन त्यहाँ। अहिले त्यो धावन मार्गबाटै नै यत्रो आउने जाने गरिरहेको छ। यसलाई अर्को वैकल्पिक बाटो खोलिदिएको भए त्यो धावन मार्गमा चाहिँ नि कुनै पनि यात्रु अथवा कुनै मानिसहरू नजाने गर्दा सुरक्षित पनि हुन्थ्यो। र अहिलेसम्म टर्मिनल भवन अल्पत्रमा परेको छ, बनेको छैन। अर्को काठको टर्मिनल भवन चाहिँ नि लामो समयसम्म चाहिँ नि त्यहाँ चाहिँ नि छोटो साँघुरो छ र त्यहाँ बस्ने प्यासेन्जरहरू थोरै अटाउँछन् र एकदम गुम्म छ, त्यति एयर कन्डिसन झ्यालस्याल केही छैन। त्यस कारण त्यो टर्मिनल भवन पनि चाहिँ नि छिटो छरितो चाहिँ नि गरिदिन म अनुरोध गर्दछु।
विमानस्थलदेखि सडकसम्म आवतजावत गर्न वैकल्पिक बाटो नहुँदा थप समस्या भएको छ। उत्तर दक्षिणतर्फ पहिरोको जोखिम बढिरहेको, टर्मिनल र टावर भवन निर्माण नहुँदा सेवा प्रवाहमा समस्या भइरहेको स्थानीयवासीको गुनासो छ। स्थानीय जयबहादुर मल्ल।
ताल्चा एयरपोर्ट पर्यटकीय हिसाबले राराको नजिक रहेको एयरपोर्ट हो, यहाँहरूलाई सर्वविदितै छ। र त्यहाँ टर्मिनल भवन वरिपरि बलियो घेरबार नहुँदा अब त्यहाँ छाडा वन्यजन्तुहरू र अन्य अपराधिक क्रियाकलापबाट असुरक्षित छ। कहिलेकाहीँ हवाई जहाजहरू अवतरण गर्दाखेरि पनि जनावरहरूभित्र जाने होइन, र टर्मिनल भवनको टावर नबन्दाखेरि टावरले पनि राम्रोसँग नियन्त्रण गर्न नसक्ने, पुरै धावन मार्ग नदेखिने हुँदा असुरक्षित अनुभूति छ हामी सम्पूर्ण नागरिक र त्यहाँका प्यासेन्जर र सम्बन्धित कर्मचारीहरूका लागि। अब टर्मिनल भवन अहिले निर्माणाधीन छ, छिटो समयमा सम्पन्न हुनु पर्यो, वरिपरि बलियो घेरबार हुनु पर्यो, सुरक्षाकर्मीहरूलाई र सम्पूर्ण नागरिकलाई सुरक्षित हुने गरेर त्यहाँको भौतिक संरचनाहरू यथाशक्य चाँडो बन्न जरुरी देखिन्छ। त्यही त त्यो अब अलिकति विश्वमै खतरनाक एयरपोर्टको रूपमा मानिन्छ, हाई रिस्क एयरपोर्टको रूपमा मानिन्छ। ताल्चा एयरपोर्ट वान वे मात्रै छ, टु वेबाट जहाज अवतरण गर्न पनि सक्दैन। तैपनि त्यो अब भौतिक रूपमा एयरपोर्ट बनिसकेको, विमानस्थल बनिसकेको अवस्थामा त्यसलाई समयमा टर्मिनल भवन नबन्नु, घेरबार राम्रो नहुनु आफैमा एउटा चुनौती र अलि भनौँ असुरक्षित छ।
विमानस्थलको चारैतर्फ लगाइएको घेरवार ठाउँ ठाउँमा भत्काउने, चोर्ने गरेकाले सुरक्षामा चुनौती थपिएको छ। जहाज अवतरण गर्ने समयमा नेपाल प्रहरीले ठाउँ ठाउँमा सुरक्षा दिने गरेको भए पनि पशु चौपाया प्रवेशमा रोक्न कठिन भइरहेको विमानस्थलको सुरक्षा गार्ड कार्यालयका निमित्त प्रमुख रमिल बरियाले बताए।
अब यस्तै तपाईँको गोरुहरू छोड्ने गरेर हामीले पहिल्यै तपाईँको एकचोटि निर्णय गरिसकेका थियौँ। गोरुको लागि 1000 रुपियाँ होइन, सानो सानो जनावरको लागि 500 भनेर त्यो छिर्यो भने त्यसको निर्णय गरेका थियौँ। फेरि अब पूर्ण सूचना निकालेर अस्ति कति पूर्ण सूचना निकालेर फेरि अस्ति एक हप्ता जति अगाडि तपाईँको त्यो फेरि हामीले निकालेका छौँ। अब अहिले चाहिँ अलिक कन्ट्रोलै छ सर, त्यस्तो समस्या चाहिँ अब अहिले अलिक कमै छ, कन्ट्रोलै छ। अब जोखिम तपाईँको यो वान वे मात्र भयो, अनि तपाईँको जोखिम त जोखिमै छ, यो रनवे सानो छ, अनि सुरुमै तपाईँको ठ्याक्क ल्यान्ड गर्दाखेरि चाहिँ तपाईँको टेलविन्ड पर्ने हुनाले कारणले अलिकति जोखिम हो। तर हामीले पनि तपाईँको 10 नट्सभन्दा बढी गयो भने हामीले टेलविन्ड त्यो एयरपोर्टै बन्द गर्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले अहिले सञ्चालन गरिरहेको छौँ।
विमानस्थलमा यात्रुको चाप छ। यहाँबाट दैनिक तारा, गोमा, सीताको जहाजले उडान भर्ने गरेका छन्। मुगुबाट दानबहादुर बुढाको रिपोर्ट।